जतिजना आज यो अनलाइनमा आउँदै हुनुहुन्छ, यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा फेरि पनि म स्वागतका साथसाथै जय मसीह भन्न चाहन्छु र पछि यो भिडियोलाई हेर्नुहुने मित्रहरूलाई पनि प्रभुले आशिष दिनुभएको होस्। परमेश्वरको वचनको यात्रामा हामी हरेक सोमबारदेखि लिएर शुक्रबार बिहान 6 बजेसम्म यो सँगसँगै क्रमिक रूपले परमेश्वरको वचनमा यात्रा गर्ने प्रयास गर्दैछौँ र यस किसिमले बाइबलमा दिनरात हाम्रो मन गएको खण्डमा परमेश्वरको वचनलाई हाम्रो सोचाइ विचारलाई नियन्त्रण गर्न दिएको खण्डमा हाम्रो जीवन जिउने शैलीमा पनि परमेश्वरले आफ्नो काम गर्न सजिलो हुन्छ। परमेश्वरको आत्मालाई हामी पवित्र आत्माको नियन्त्रणमा जिउनको लागि एक उत्तम व्यक्ति बन्दछौँ त्यसपछि। यसै कारण यो क्रमिक रूपले हामी गलातीको किताबबाट हेर्दै आएका छौँ र आज हामी गलाती 3 अध्यायमा आइपुगेका छौँ। र त्यो 3 अध्यायमा जानुभन्दा अगाडि म के भन्न चाहन्छु भनेदेखि मित्र, पावलको समयमा अथवा नयाँ नियम लेखिँदाखेरि, नयाँ नियमका पत्रहरू लेखिँदाखेरि, पुस्तकहरू लेखिँदाखेरि, यो बाइबल लेख्दाखेरिको समयमा पुस्तक लेख्ने कला अथवा पुस्तक लेख्ने काम, पत्र लेख्ने काम एकदमै महँगो काम हो। आजको जस्तो सजिलै कलम कापी पाइँदैन थियो, मसी पाइँदैन थियो र एकदमै महँगो चिज थिए त्यो बेलामा। यो जो पायो त्यो व्यक्तिले लेख्न सक्दैन थियो। त्यसै कारण मित्र, पावल प्रेरित र अन्य प्रेरितहरूले जब लिखित रूपमा हाम्रो हातमा परमेश्वरको वचन दिनुभएको छ, त्यो धेरै मेहनतका साथ, धेरै परिश्रमका साथ र ठुलो लगानी गरेर यो वचन हाम्रो हातमा आएको हो। मानवीय हिसाबले पनि हेर्दाखेरि पत्र लेख्नु त्यो बेलामा चान्चुने काम थिएन, यो एकदमै महँगो काम थियो। धेरै मेहनत गर्नुपर्ने, समय लगाएर लेख्नुपर्ने र आजको जस्तो सरासर लेख्ने कलम पनि हुँदैन थिए। आजको जस्तो टाइपिङ गरेर टाइपिङ गर्दै अहो मिलेन भन्दै मेटाउँदै, मिलेन भन्दै मेटाउँदै पनि गर्न पाइँदैन थियो। एकचोटि लेखेपछि लेख्यो लेख्यो अनि त्यसलाई फेरि मेटाउँदा निकै समय लाग्थ्यो र त्यस्तै किसिमको कागज पाइँदैन थियो। र परमेश्वरका दासले हाम्रो हातमा जीवित वचनलाई लिखित रूपमा दिन धेरै मेहनत गर्नुभएको छ। आज त हामी यस्तो संसारमा छौँ कि मैले यहाँबाट बोलेको वचन तपाईँहरू आफ्नो ठाउँमा सजिलै सुन्न सक्नुहुन्छ। त यस किसिमले हाम्रो हातमा भएका यी प्रविधिहरूको सही प्रयोग गरेको खण्डमा यसले हाम्रो जीवनलाई निर्माण गर्नेछ र यसबाट हामी अरू मानिसलाई पनि परमेश्वरको वचन सजिलै सुनाउन सक्नेछौँ। आज तपाईँहरूलाई थाहा छ, यो इन्टरनेटको माध्यमबाट नै ख्रिस्ट विरोधीका आत्माहरूले पनि हुनु नहुनु कुरो लेखेर बोलेर धेरैलाई भ्रममा पार्दैछन्। यदि ख्रिस्ट विरोधीले यो आजको प्रविधिलाई प्रयोग गरेर परमेश्वरको विरुद्धमा बोलिएका वचन प्रसारण गर्न सक्छ भनेदेखि त हामी जसको हातमा जीवनको वचन छ, जसको हातमा सत्य छ, त्यसलाई पनि यस्तै किसिमले प्रसारण गरेर संसारमा अधिकांश मानिसको हातमा हामीले पुर्याउनु परेको छ। त्यसकारण इन्टरनेट तपाईँ र मेरो लागि परमेश्वरले दिनुभएको एउटा यो यस्तो माध्यम हो। यसको प्रयोगबाट हामी परमेश्वरको ठुल्ठुलो काम पनि गर्न सक्छौँ भने यसको दुरुपयोगबाट हाम्रो जीवनलाई पनि हामी विनाश गर्न सक्छौँ। किनभनेदेखि नलेज के भन्छ, अदनको बगैँचामा मानिसलाई पापमा फस्नको लागि बाटो खोल्ने रुखको नाम नै हो असल र खराबको ज्ञान दिने रुख। र इन्टरनेट पनि आज असल र खराबको ज्ञान दिने रुख जस्तै भएको छ धेरै मानिसको लागि। यसलाई ठिकसँग प्रयोग गर्नुभयो भनेदेखि यसले तपाईँ र मलाई असल व्यक्ति बन्न मद्दत गर्नेछ। तपाईँ र मेरो जीवनमा नयाँ नयाँ कुराहरू सिक्नको लागि, नयाँ विचारहरूलाई अवलम्बन गर्नको लागि, नयाँ प्रविधिहरूको प्रयोगबाट जीवनमा उन्नति गर्न पनि यसले हामीलाई मद्दत गर्छ भनेदेखि त्यसका साथसाथै यसको गलत प्रयोगबाट यसले हाम्रो जीवनमा विनाश पनि ल्याउन सक्छ। यसै कारण म एकदमै परमेश्वरलाई धन्यवाद दिन्छु, इन्टरनेटको माध्यमबाट तपाईँहरूको सामनेमा यो वचन लिएर आउनु पाउँदा मलाई खुसी लागेको छ। र फेरि पनि पावल प्रेरितले पत्र लेख्दाखेरि यो सस्तो कुरो थिएन, सजिलो कुरो थिएन, यो एकदमै गाह्रो, महँगो र मेहनत गर्नुपर्ने कुरा थियो। र पनि उहाँले बडो स्पष्ट भाषामा हाम्रो जीवनको चिन्ता गरेर, हाम्रो लागि चिन्ता गरेर यो जीवित वचन छोडेर जानुभएछ। आउनुहोस् हामी अब गलाती 3 अध्यायलाई आज हेर्ने प्रयास गरौँ। 2 अध्यायमा उहाँले भन्नुभयो, 1 र 2 अध्यायमा आफ्नो गवाहीद्वारा सुसमाचारलाई प्रष्ट रूपले गलातीहरूलाई प्रस्तुत गर्नुभयो कि भन्नुभयो, हेर म पनि एकपटक दुष्ट मानिस थिएँ, मैले पनि ख्रीष्ट येशूको विरोध गरेको थिएँ, मण्डलीलाई नाश गर्छु भनेर म निस्केको थिएँ, धेरै क्रिस्चियनहरूको विरुद्धमा मैले पाइला चालेँ, कतिलाई मारे, कतिलाई जेलनेल गरेँ, तर परमेश्वरको अनुग्रहले गर्दा मलाई परमेश्वरले छान्नुभयो, मेरो दुष्ट बाटोबाट मलाई फर्काएर धार्मिकताको बाटोमा ल्याउनु भयो। त्यति मात्र नभएर त्यसपछि जीवित प्रभु येशू जिउँदो परमेश्वर मेरो व्यक्तिगत जीवनमा आउनुभयो र त्यसपछि यो सुसमाचार जो म प्रचार गर्दैछु त्यो मलाई दिनुभयो र भन्नुभयो, त अब अन्य जातिको बिचमा गएर मेरो वचन प्रचार गर भनेर यो सुसमाचार लिएर म तिमीहरूको माझमा आएको थिएँ भनेर 1 र 2 अध्यायमा आफ्नो गवाही बताइसकेपछि अब 3 अध्यायमा यो विश्वासद्वारा मुक्ति पाइने कुरोलाई अलिक गहन तरिकाले उहाँले प्रस्तुत गर्दै हुनुहुन्छ। आउनुहोस् हामी 3 अध्यायको 1 पढौँ। हे मूर्ख गलाती हो, कसले तिमीहरूलाई मोहनी लगाएर बसमा पार्यो? यो मोहनी लगाएर भन्नाले एकदमै यो नकारात्मक शब्द हो। आज कतिपल्ट ए मोहनी पनि लाग्दो रहेछ भनेर धेरैले विचार गर्न सक्छन्। यो चाहिँ कुन चाहिँ दुष्ट आत्माले तिमीहरूलाई भड्कायो, कसरी तिमीहरू यसै भएको? किन भनेदेखि उनले तिमीहरूका आँखाकै सामुन्ने येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको कुरा स्पष्ट रूपले वर्णन गरिएको थियो। हे मूर्ख गलाती हो, तिमीहरूलाई कसले आज बङ्ग्यायो? तिम्रो दिमागमा कसले चाहिँ यो विष हालिदियो? किनभनेदेखि तिमीहरूको सामनेमा मैले ख्रीष्ट येशू क्रुसमा टाँगिनु भएको, मर्नु भएको, बौरी उठ्नु भएको र हाम्रो लागि उहाँले दिनुभएको जुन महान बलिदान थियो त्यसलाई त मैले प्रष्ट पारेको थिएँ। तर आज तिमीहरू येशू ख्रीष्टको बलिदानलाई लत्याएर, येशू ख्रीष्टले सित्तैमा दिनुभएको मुक्तिलाई लत्याएर आफै धर्म कर्म गरेर फेरि व्यवस्था पालन गरेर तिमीहरू मुक्ति पाउन खोजिरहेका छौ भनेर पावलले गलातीलाई गाली गर्दैछ, हप्काउँदैछन्। तिमीहरू मूर्ख भयो, बेकुफ भयो। मानिस मूर्ख भएपछि परमेश्वर छैन भनेर आफ्नै बाटोतिर लाग्छ भनेर भजन सङ्ग्रहको किताबमा पनि धेरै पटक उल्लेख गरिएको छ। यहाँनिर पनि यी मानिसहरू मूर्ख हुँदैछन्। जीवित परमेश्वरको सुसमाचारलाई छोडेर परमेश्वरले गर्नुभएको महान प्रेमलाई इन्कार गरेर लत्याएर उनीहरू अब आफै मुक्ति पाउने बाटोमा फेरि जाने प्रयास गर्दाखेरि पावलले यसरी भन्छ 2 पदमा, यति मात्रै म तिमीहरूलाई सोध्न चाहन्छु, तिमीहरूले पवित्र आत्मालाई व्यवस्थाका कामहरूद्वारा पायौ कि सुनेका वचनमा विश्वास गरेर? यहाँनिर तपाईँ र म जसले ख्रीष्टलाई विश्वास गरेका छौँ हामीले अलि प्रश्न गर्नुपर्ने समय आछ। पावलले सोध्दैछ गलातीका विश्वासीलाई, तिमीहरूले पवित्र आत्मा विश्वासद्वारा पायौ अथवा व्यवस्था पालन गरेर पायौ? त पवित्र आत्मा पाएको कुरो गलातीका विश्वासीलाई थाहा छ अथवा अनुभव छ र त्यो पवित्र आत्माको अनुभव पनि यिनीहरूले विश्वासद्वारा, येशू ख्रीष्टमा गरेको विश्वासद्वारा प्राप्त भएको थियो। अर्थात् पवित्र आत्मा विशेष किसिमले गलातीका विश्वासीमा आएको कुरो हामी यहाँ देख्दछौँ। र जुन पवित्र आत्माको आगमन अथवा जुन पवित्र आत्मालाई उनीहरूले प्राप्त गरेका थिए त्यो प्राप्त गरेको अनुभव गलातीका विश्वासीहरूसँग छ। त यहाँनिर हामीले प्रश्न गर्नुपर्छ कि मैले येशू ख्रीष्टलाई विश्वास गरेपछि पवित्र आत्मा पाएको अनुभव मसँग छ या छैन? के म भन्न सक्छु कि मैले यो दिन यस किसिमले मेरो जीवनमा मैले पवित्र आत्मा पाएको छु? तल पढ्दै जाउँ 3 पदमा, के तिमीहरू यति मूर्ख छौ कि आत्मामा सुरु गरेर शरीरमा टुङ्गिँदैछौ, शेष हुँदैछौ? यहाँनिर हामी देख्न सक्छौँ पावल बर्नबास यी गलातीका क्षेत्रमा गएर सुसमाचार सुनाउनुहुन्छ, यिनीहरूले विश्वास गर्दछन् र त्यसपछि पावल र बर्नबासले अवश्य पनि हात राखेर यिनीहरूमाथि प्रार्थना गर्दाखेरि यिनीहरूले पवित्र आत्माको बप्तिस्मा पाउँदछन्। कतिले अन्य भाषा बोल्यो होला, कतिले अगमबाणी बोल्यो होला, वा कतिले कुनै प्रकारको त्यो अनुभव प्राप्त गरेर पवित्र आत्माको भरपुरीलाई यिनीहरूले अनुभव गरेको कुरो हामी यहाँ देख्दछौँ। र आत्मामा यस किसिमले बडो जोसिलो भएर अगाडि गइरहेको बेलामा पावल र बर्नबास एन्टियोक फर्किसकेपछि झुटा शिक्षकहरू आएर तिनीहरूलाई फेरि भन्दा होइन होइन, विश्वासले मात्र पुग्दैन, तिमीहरूले त मोशाको व्यवस्था पालन गर्नुपर्छ भनेको कारण यिनीहरू तिनीहरूको पछि लागेको देखेर पावलले भन्छ, तिमीहरू कति मूर्ख भइसकेको छौ। जब तिमीहरूले येशूमा विश्वास गर्यौ तिम्रो मुक्ति भएको थियो, तिम्रो उद्धार भएको थियो। त अर्को कुरो, मुक्ति पनि उद्धार पनि यस्तो अनुभव हो जो तपाईँलाई थाहा हुन्छ। येशू ख्रीष्टलाई विश्वास नगर्दाको जीवन र येशू ख्रीष्टलाई विश्वास गरिसकेको जीवनमा आकाश पातालको भिन्नता हुनुपर्छ भनेर 1 र 2 अध्यायको पावलको गवाईबाट हामी देख्दछौँ। त यहाँनिर के छ भनेदेखि जस्टिफिकेसन भन्छ अङ्ग्रेजीमा, विश्वासद्वारा हामी धर्मी ठहरियौँ। We are justified by faith. The justification also is an experience, अथवा यो धर्मी ठहरिने पनि यस्तो किसिमको अनुभव हो जो तपाईँ र मलाई थाहा हुन्छ। येशूलाई विश्वास गर्नु अगाडि हामी एक किसिमको मानिस थियौँ। जुन दिन हामीले ख्रीष्टलाई आफ्नो जीवनमा निम्त्यायौँ अथवा जुन दिन हाम्रो नयाँ गरी जन्म भयो, त्यो नयाँ जन्मको अनुभव हामीसँग हुन्छ। त्यसपछिको जीवनको छुट्टै प्रकारको एउटा यात्रा हुन्छ। त नयाँ जन्मको पनि अनुभव हामीसँग हुन्छ भने त्यसपछि पवित्र आत्माको भरपुरीको अनुभव पनि हामीसँग हुन्छ। जब तपाईँले नयाँ गरी जन्म लिनुभयो र त्यसपछि पवित्र आत्मा तपाईँमा ओर्लनुभयो र तपाईँ परमेश्वरको जीवित मन्दिर बन्नुभयो, त्यो अनुभव पनि गलातीका व्यक्तिलाई थाहा रहेछ र त्यो अनुभवलाई थाहा गर्न सकेको कारणै अहिले पत्रद्वारा पावलले त्यही अनुभवलाई अपिल गर्दै हुनुहुन्छ। भन्दै हुनुहुन्छ, तिम्रो अनुभवलाई याद गर त, जुन दिन तिमीहरूको नयाँ जन्म भएको थियो, जस्टिफिकेसन, र त्यसपछि जुन दिन तिमीहरूले पवित्र आत्मा पायो, पवित्र आत्माको भरपुरी अथवा पेन्टिकस्टको अनुभव तिमीले पायो, के त्यो तिमीहरूले विश्वासद्वारा गरेका होइनौ र? र आज फेरि तिमी व्यवस्था पालन गर्दैछौ। र तेस्रो कुरो पनि उहाँ भन्नुहुनेछ 4 पद, के यत्तिका दुःख तिमीहरूले व्यर्थमा भोग्यौ? विश्वास गरेपछि त्यहाँ सतावट पनि आएको थियो। यदि यो साँच्चै व्यर्थमा भयो भने त त्यो दुःख व्यर्थैमा भएछ। तिमीहरूले आत्मामा सुरु गरेर शरीरमा टुङ्गाइँदैछौ, विश्वास प्रभु येशूमा गरेका थियौ, अहिले आएर फेरि आफै धर्मी बन्न चाहन्छौ, यो एउटा दुःखलाग्दो कुरो हुनेछ भनेर तल पनि फेरि उहाँ स्पष्ट पार्नुहुनेछ। र 4-5 पदमा, जसले तिमीहरूलाई पवित्र आत्मा दिनुहुन्छ, हेर्नुहोस् है, पवित्र आत्मा दिने, पवित्र आत्मा पाउने, पवित्र आत्माले भरिने, पवित्र आत्माको बप्तिस्मा, पवित्र आत्माको भरपुरी, यी कुराहरूले हामीलाई एउटा निश्चित अनुभवको बारेमा बताउँदैछ। जसले तिमीहरूलाई पवित्र आत्मा दिनुहुन्छ र तिमीहरूका माझ आश्चर्य कर्म गर्नुहुन्छ, कि यो सबै उहाँले व्यवस्थाको तिमीहरूका कामको कारणले गर्नुभएको हो कि सुनेका वचनमा तिमीहरूले विश्वास गरेको कारणले हो? आश्चर्य कर्महरू पनि गलातीको मण्डलीमा भएको हामी देख्दछौँ। र पावलले भन्दछ, तिमीहरूको नयाँ जन्मको अनुभवलाई विचार गर, तिमीहरूको पवित्र आत्मालाई प्राप्त गरेको अनुभवलाई विचार गर, तिमीहरूले पाएको दुःख कष्टलाई पनि विचार गर, र त्यसपछि तिमीहरूको बीचमा भएका आश्चर्य कर्महरूलाई पनि विचार गर। के यी सबै कुराहरू तिमीहरूको आफ्नो मेहनतले भएका हुन् अथवा प्रभुको अनुग्रहले भएको हो? परमेश्वरको अनुग्रहमा हामीले नयाँ गरी जन्म पायौँ। परमेश्वरको अनुग्रहमा हामीलाई उहाँले पवित्र आत्माले भर्नुभयो। परमेश्वरको अनुग्रहमा हाम्रो बीचमा उहाँले आश्चर्य कामहरू गर्नुभयो, अचम्मका काम गर्नुभयो र त्यसपछि पवित्र आत्मामा हाम्रो आत्मिक जीवनको सुरुवात भएको थियो भनेदेखि फेरि शरीरका कुराहरूमा हामी लागेको कारण हामी टुङ्गिनेछौँ। यो एउटा डरलाग्दो कुरो यहाँनिर पावलले बताउँदै हुनुहुन्छ। हाम्रो विश्वासद्वारा मुक्ति भएको छ। एफिसीको किताबको 2 अध्यायमा भन्छ, अनुग्रहद्वारा विश्वास गरेको कारण हामीले मुक्ति पाएका छौँ। यो सित्तैको परमेश्वरको वरदान हो। र पवित्र आत्माको भरपुरी पनि प्रभुले हाम्रो विश्वासको आधारमा हामीलाई दिनुभएको हो। आश्चर्य कर्महरू, जीवनका सबै अचम्मका काम चाहिँ जो प्रभु हाम्रो जीवनमा गर्नुहुन्छ, यो पनि विश्वासद्वारा, ख्रीष्ट येशूको वचनमा विश्वास, ख्रीष्ट येशूले गर्नुभएको कार्यमा विश्वास गरेको कारण हाम्रो जीवनमा त्यो हुन आएको हो। अब यो विश्वासलाई अझ बयान गर्नको लागि मुक्ति ख्रीष्ट येशूमा विश्वास गरेपछि मात्रै पाइन्छ भन्ने कुरालाई स्पष्ट पार्न उहाँले अब्राहमको जीवनबाट हामीलाई व्याख्या गर्दै हुनुहुन्छ। 6 पदबाट हेर्नुहोस्, अब्राहमलाई नै हेर, उनले परमेश्वरमा विश्वास गरेथे र यो उनको निम्ति धार्मिकता गनिएको थियो। विश्वास गरेको कारण, जसै उदाहरणको लागि जब परमेश्वरले अब्राहमलाई तिम्रो छोरा इसहाकलाई बलिदान देऊ भन्दाखेरि नभन्दै अब्राहम सरासर आफ्नो छोरालाई लगेर बलिदान गर्न तयार भए। त उनले इसहाकको बलि त चढाएनन् अथवा परमेश्वरले चढाउन दिनु भएन, तर त्यो उनको विश्वासको जाँच थियो। अब परमेश्वरले भन्छ, हे अब्राहम, तैँले ममाथि यति ठुलो विश्वास गरिस्, तैँले आफ्नो एकमात्र पुत्रलाई पनि बाँकी राखिनस्। त्यसकारण त्यसपछि अब्राहम विश्वासद्वारा धर्मी ठहरी, अथवा धर्मी ठहरिनु भनेको मतलब परमेश्वरसँग उनको मिलाप। यो धर्मी शब्द राइचसनेस भन्छ अङ्ग्रेजीमा। यो धर्मी शब्दलाई बुझ्नको लागि हामीले कसरी सम्झिनु भन्छ भने राइट रिलेसनसिप, असल सम्बन्ध। जसै तपाईँको कोठामा ढोका हुन्छ, सायद हरेकको त्यो ढोकालाई खोल्नको लागि यदि तपाईँको त्यो के भन्छ फ्रेममा त्यो ढोका र लाई जोड्ने एक किसिमको कब्जा हुन्छ, फ्रेम त्यो सङ्घारसँग त्यो फ्रेमलाई र ढोकालाई जोड्ने एउटा कब्जा हुन्छ, जसको कारण तपाईँ ढोकालाई सजिलै उघार्न सक्नुहुन्छ, बन्द गर्न सक्नुहुन्छ। त्यो ढोका र सङ्घार अथवा त्यो फ्रेमको सम्बन्धलाई ठिक पार्नको लागि तपाईँले त्यो कब्जामा राम्रोसँग किला ठोकेको हुनुपर्छ, त्यो एकदमै नापसँग मिलेको हुनुपर्छ, जसलाई सजिलै खोल्नुहुन्छ र सजिलै बन्द गर्न सक्नुहुन्छ। त्यहाँ क्याँ कुँ आवाज पनि आउँदैन। ठिकसँग मिलेको ढोका खोल्दा त्यहाँ कुनै प्रकारको कराक कुरुक आवाज पनि आउँदैन। त्यस्तै किसिमले राइचसनेस अथवा परमेश्वरसँगको हाम्रो सम्बन्ध पनि जब हामी विश्वास गर्दछौँ परमेश्वरको अस्तित्वमाथि र त्यसपछि परमेश्वरको व्यक्तित्वमाथि र त्यसपछि परमेश्वरको वचनमाथि, परमेश्वरको कार्यमाथि विश्वास गर्दाखेरि हाम्रो सम्बन्ध पनि जसरी त्यो फ्रेम र ढोकाको सम्बन्ध ठिकसँग राख्नको लागि कब्जाले काम गरेको हुन्छ, त्यस्तै किसिमले हाम्रो विश्वासले पनि त्यो कब्जा जस्तै काम गरेको हुन्छ र हाम्रो परमेश्वरसँग असल सम्बन्ध, ठिक सम्बन्ध। त्यहाँ एकदमै ढोका लाउँदाखेरि ठेलेर लाउनु पर्दैन। तर बिग्रिएको ढोका छ अथवा त्यो कब्जा फुस्केको छ भने त्यो ढोका लाउन तपाईँले ठेल्नुपर्छ, खोल्नु पनि निकै तान्नुपर्छ, निकै मेहनत गर्नुपर्छ, त्यो ढोकाको कुनै मिठास नै हुँदैन। यहाँनिर पावलले पनि भन्दैछ, अब्राहमलाई हेर, उनले परमेश्वरमाथि विश्वास गरे र उनको परमेश्वरसँग ठिक सम्बन्ध थियो, उनी परमेश्वरका मित्र कहलाइएका थिए। र अब त्यो अब्राहमलाई हेरेर उहाँले यसरी भन्दै हुनुहुन्छ, यसकारण 7 पदमा, यसकारण तिमीहरूले यो जान कि जसले विश्वास गर्छन् तिनीहरू यिनै अब्राहमका सन्तान हुन्। हामी अब्राहमका सन्तान ख्रीष्ट येशूद्वारा पछि भन्नेछ। 8 पदमा, परमेश्वरले अन्य जातिहरूलाई विश्वासद्वारा धर्मी ठहराउनुहुन्छ भन्ने धर्मशास्त्रले पहिलेदेखि नै देखेर अब्राहमलाई तमा नै सबै जातिले आशिष पाउनेछन् भन्ने सुसमाचार अघिबाटै सुनाइयो। अर्थात् जब अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो, ए अब्राहम, तँलाई म आशिष दिनेछु र तेरो सन्तानहरू आकाशका तारा झैँ र बालुवाका के अरे समुद्रका बालुवा जस्तै हुनेछन् र तँद्वारा नै पृथ्वीका सम्पूर्ण मानिसलाई म आशिष दिनेछु भन्ने कुरो पावलले यहाँ उदाहरण उल्लेख गर्दै हुनुहुन्छ। यो चाहिँ सुसमाचार अब्राहमलाई प्रभुले अग्रिम सुसमाचार, जुन सुसमाचार आज गलातीका मानिसले पावलद्वारा पाए, त्यो सुसमाचार अब्राहमलाई परमेश्वर स्वयंले सुनाउनु भएको कुरो रहेछ। 9 पदमा, यसकारण विश्वास गर्ने मानिसहरूले विश्वासी अब्राहमसँगै आशिष पाएका छन्। यो पद एकदमै महत्त्वपूर्ण छ मित्र। तपाईँले मुक्ति पाइसक्नु भएको छ मानिलिउँ, तपाईँले विश्वास गर्नुभएको छ भने पनि यहाँ हेर्नुहोस्, यसकारण विश्वास गर्ने मानिसहरूले विश्वासी अब्राहमसँगै आशिष पाएका छन्। यो आशिष भन्ने शब्द तल श्रापसँग दाँजिनेछ। तपाईँ र मेरो क्रिस्चियन जीवनमा पनि आशिष छ या श्राप छ भन्ने कुरा विश्वासमा आधारित छ। अनि हिब्रूको किताबमा बडो स्पष्ट भाषामा 11:6 भन्छ, विश्वास बिना परमेश्वरलाई खुसी पार्न असम्भव छ, परमेश्वरलाई रिझाउन असम्भव छ। अनि आशिषित जीवनको लागि पनि यहाँनिर विश्वास जसले गरेको छ, येशू ख्रीष्टमा विश्वास गर्ने मान्छे विश्वासी अब्राहमसँगै धर्मी ठहरिएको छ भने ऊ सँगसँगै आशिषित पनि भएको छ। 10 पदमा हेर्नुहोस्, व्यवस्थाका कामहरूमाथि भएर भर पर्ने सबै श्रापित हुन्छन्। यहाँनिर यो आशिष र श्रापको कुरो आउँछ अब तलसम्मै, किनकि धर्मशास्त्रमा लेखिएको छ, व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुरामा नरहने र ती पालन नगर्ने हरेक श्रापित हुन्छ। परमेश्वरको दृष्टिमा व्यवस्थाबाट कोही मानिस धर्मी ठहरिँदैन भन्ने कुरा प्रत्यक्ष छ, किनभने धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ, बाँच्नेछ। व्यवस्था चाहिँ विश्वासमाथि आधारित छैन, बरु जुन मानिसले यी काम गर्छ त्यो तिनैद्वारा जिउनेछ। अथवा व्यवस्था काममा आधारित छ, मेहनतमा, परिश्रममा, नियम पालन गर्नुपर्ने कुरा। त्यसकारण यदि व्यवस्थाबाट हामी धर्मी ठहरिनौँ भनेदेखि त हामीले व्यवस्थाको प्रत्येक नियम पालन गर्नुपर्नेछ। अनि यहाँ भन्छ कसैले पनि त्यो पालन गर्न सक्दैन। अनि व्यवस्था पालन नगर्ने मानिस श्रापित हुन्छ, त्यो मृत्युमा जानेछ, परमेश्वरसँग त्यसको सम्बन्ध हुँदैन। यदि व्यवस्थाबाट परमेश्वरसँग हाम्रो सम्बन्ध ठिक पार्ने हो भनेदेखि त हामी 100% असल व्यक्ति, पापको कुनै प्रकारको असर अथवा कसर हाम्रो जीवनमा हुनु हुँदैन। अनि भन्छ यो कसैले पनि गर्न सक्ने अवस्था थिएन र एउटा मात्रै व्यवस्था उल्लङ्घन गरेको खण्डमा पनि त्यो मानिस त्यसपछि श्रापित भयो, त्यसको परमेश्वरसँगको सम्बन्ध टुङ्गियो। र अहिले गलातीका विश्वासीहरूको जीवनमा आएको खतरा पनि यही थियो कि तिमीहरू व्यवस्थाबाट धर्मी ठहरन चाहन्छौ, तर याद गर तिमीहरू श्रापित बन्दैछौ। येशू ख्रीष्टको अनुग्रहलाई तिमीहरूले लत्याउँदैछौ भनेदेखि अब परमेश्वरको दण्डलाई तिमीहरूले निम्त्याउँदैछौ। 13 पद महत्त्वपूर्ण छ। अब हेर्नुहोस्, 9 पदमा विश्वास गर्ने विश्वासी अब्राहमसँग आशिषित भएको छ भनेदेखि अब 13 पदमा हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो। मानिलिउँ हामीले व्यवस्था कहिल्यै पालन गर्न सकेका थिएनौँ, यहुदीहरूले पनि पालन गर्न सकेका थिएनन्, अन्य जातले त अब कुरै छोडिदिउँ। त यस किसिमले हामी श्रापका भागीदार थियौँ, तर ख्रीष्ट येशूले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर आफ्नो ज्यानको बाजी लगाएर, आफ्नो रगत बगाएर हामीलाई छुटाउनु भयो। यसो लेखिएको छ, काठमा झुन्डिने हरेक श्रापित हुन्छ, अथवा क्रुसमा झुन्डिने व्यक्ति, काठ भन्ने बित्तिकै क्रुसमा झुन्ड्याइएको व्यक्तिलाई यहाँनिर उल्लेख गर्न खोजेको छ। 14 पद, उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिइएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। आज म लामो जाँदिनँ, यो गलातीको किताबमा म केही समय बिताउने प्रयास गर्नेछु यहाँसँग। आज पावलको निवेदन गलातीका विश्वासीहरूलाई यही छ कि हे गलातीका विश्वासीहरू, तिमीहरूलाई मैले येशूको सुसमाचार बडो खुलस्त रूपले बताएको थिएँ, तिम्रो आँखाको सामनेमा देखिने हिसाबले मैले सुसमाचार प्रचार गरेको थिएँ कि कसरी ख्रीष्ट येशू संसारमा मानिस बनेर आउनुभयो, मानिसका पापको लागि क्रुसमा मर्नुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र आज उहाँ पिताको दाहिने हातमा बस्नुभएको छ र हाम्रा निम्ति अर्जबिन्ती गर्दै हुनुहुन्छ र समयको अन्त्यमा उहाँ फेरि हामीलाई लिन आउनुहुनेछ र मरेकाहरू पनि हामी येशू ख्रीष्टमा जीवित छौँ र बाँचेकाहरू पनि येशू आउँदाखेरि उहाँसँग भेट्नेछौँ। यस किसिमले सुसमाचारलाई मैले छर्लङ्ग पारेको थिएँ र तिमीहरूले विश्वास पनि गर्यौ। जब विश्वास गर्दाखेरि तिमीहरूको नयाँ जन्म भयो। जब तिमीहरूले नयाँ जन्म पायौ त्यसपछि पवित्र आत्माको भरपुरी पनि तिमीहरूले पायौ। जब तिमीहरूको बीचमा पवित्र आत्माको भरपुरी शक्ति आएको थियो, त्यहाँनिर आश्चर्य कर्महरू, चङ्गाईहरू, दुष्ट आत्माहरू र अचम्मका काम पनि तिमीहरूले पाएका थियौ। तर आज तिमीहरू कति छिटै मूर्ख भएर यस किसिमले येशू ख्रीष्टले सित्तैमा दिनुभएको जीवन र मुक्तिलाई लत्याएर अब आफै फेरि व्यवस्था पालन गर्नतिर गइरहेका छौ। तिमी कति मूर्ख, तिमीहरूको दिमागलाई कसले यसरी विष हालिदियो, मलाई अचम्म लागेको छ भनेर गलातीका विश्वासीहरूको त्यो अनुभवलाई अपिल गरेर यिनीहरूलाई सुसमाचारमा फर्काउने प्रयास गर्दै हुनुहुन्छ। र त्यति बेलामा भन्दै हुनुहुन्छ कि हेर, यदि तिमीहरू व्यवस्था पालन गर्न चाहन्छौ भनेदेखि याद गर, व्यवस्था पूर्ण रूपले पालन नगर्ने मान्छे श्रापित हुन्छ। तर ख्रीष्ट येशूले हाम्रा सारा श्रापलाई आफूमाथि लिनुभयो, हाम्रा निम्ति उहाँ श्राप बन्नुभयो, ताकि उहाँमाथि विश्वास गर्ने अब अब्राहाम जस्तै आशिषित व्यक्ति बन्नेछ। विश्वासद्वारा अब्राहाम धर्मी हुनुभयो अथवा उहाँको परमेश्वरसँग सम्बन्ध ठिक भयो।
त्यस्तै किसिमले विश्वास गर्ने अब्राहाम जस्तै परमेश्वरसँग सम्बन्ध ठिक हुन्छ र जसरी अब्राहाम एउटा आशिषित व्यक्ति थिए त्यस्तै किसिमले येशू ख्रीष्टमा विश्वास गर्ने मानिस पनि आशिषित व्यक्ति हुन्छ र अब त्यसले पवित्र आत्मा पाउँदछ अथवा परमेश्वरसँग उसको सम्बन्ध मात्र ठिक हुँदैन कि परमेश्वर उसमा बस्नुहुन्छ। यो शरीर त्यसपछि परमेश्वरको मन्दिर बन्दछ। यहाँनिर याद गर्नुहोस् मित्र, येशू ख्रीष्टको रगतले हामीलाई पापबाट शुद्ध र पवित्र पार्दछ। जुन दिन तपाईँ ख्रीष्ट येशूमा विश्वास गर्नुहुन्छ त्यो बेलामा तपाईँको नयाँ जन्म हुन्छ र तपाईँ पवित्र शुद्ध हुन्छ। त्यसपछि पवित्र आत्मा तपाईँमा भित्र बस्नको लागि आउनुहुन्छ। पवित्र आत्मा कहिले पनि अशुद्ध व्यक्तिको जीवनमा आउनुहुन्न। यहाँनिर अर्को एउटा विश्वासी जीवनमा धेरैले सङ्घर्ष गरिरहेका छन् पवित्र जीवन बिताउनको लागि। अनि गलातीको 5-6 अध्यायमा हामी त्यो हेर्नेछौँ। यहाँनिर यति मात्रै म भन्छु कि पवित्र आत्माको उपस्थिति तपाईँको जीवनमा आउने हो भनेदेखि त्योभन्दा अगावै तपाईँले ख्रीष्ट येशूले गर्नुभएको बलिदानमा विश्वास गरेर तपाईँको मेरो त्यो व्यवस्थाको श्रापबाट हामी मुक्त हुनुपर्छ। पापबाट मुक्त भएर पवित्र आत्मालाई बस्ने ठाउँ हामीले तयार गर्नुपर्छ। अनि बल्ल पवित्र आत्माको उपस्थिति हाम्रो दैनिक जीवनमा हुन्छ। नत्र मुक्ति त तपाईँले पाउनुभयो, तर पवित्र आत्माको उपस्थिति तपाईँको जीवनमा हुँदैन। जब पवित्र आत्माको उपस्थिति तपाईँको जीवनमा हुँदैन तब तपाईँको क्रिस्चियन जीवन एउटा सङ्घर्षशील जीवन हुन्छ। जहिले पनि परीक्षामा पर्ने, जहिले पनि पापमा फसिरहने, जे गर्दा पनि असफल हुने, किनभने हामीलाई जीवन जिउनको लागि शक्ति प्रदान गर्ने काम पवित्र आत्माको हो। अनि यहाँनिर पावलले हामीलाई भन्दै हुनुहुन्छ, हेर, जब तिमीहरूले येशू ख्रीष्टमा विश्वास गर्यौ सारा श्राप मुक्त भयो। अब आशिषले यो श्राप चाहिँ आदमलाई आएको श्राप होस्, यो जमिनलाई परेको श्राप होस् अथवा व्यवस्था उल्लङ्घन गरेर आएको श्राप होस्, यो सारा श्रापबाट येशूले हामीलाई मुक्त गर्नुभएको छ, मोल तिरेर छुटाउनु भएको छ र अब्राहाम सँगसँगै अब्राहाम जस्तै आशिषित व्यक्ति बनाउनु भएको छ। र अब हामी अब्राहामभन्दा एक स्टेप अगाडि गएका छौँ कि पवित्र आत्मा हामीमा आउनु भएको छ। अब्राहाममा पवित्र आत्मा जुन प्रकारले हामीमा बस्नुभएको छ त्यसरी बस्नुभएको थिएन, उहाँ एउटा विशेष अगमवक्ताको हिसाबले आउनुभएको थियो। तर ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसको जीवनमा पवित्र आत्मा बास बस्नुहुन्छ। हामी मन्दिर बन्दछौँ त्यसपछि। र यो वचनबाट परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको होस्। भोलि अझ यो विश्वासले बढी विस्तारित रूपले पावलले व्याख्या गर्नुहुनेछ, त्यो हामी हेर्नेछौँ। र यस किसिमले मित्र, म सँगसँगै हरेक बिहान भारतीय समयअनुसार 6 बजे हामी परमेश्वरको वचनमा आधा घन्टा जति बिताउनेछौँ र निरन्तर म सँगसँगै यहाँहरूले पनि यो यात्रा गर्नुभएको खण्डमा 1-1.5 वर्षसम्म मात्रै पनि हामीले यस किसिमले परमेश्वरको वचनमा समय बिताउन सक्यौँ भनेदेखि तपाईँ कुनै पनि बाइबल कलेजमा पढेको 3 वर्ष डिग्रीभन्दा पनि अझ राम्ररी परमेश्वरको वचनमा आफ्नो जीवनको जग बसाल्न सक्नुहुनेछ। एक्सक्युज मी, तपाईँको विश्वासको जग बलियो हुनेछ भनेदेखि तपाईँको दैनिक जीवनमा परमेश्वरले दिने त्यो आशिषलाई तपाईँ उपभोग गर्न सक्नुहुनेछ। वचनमा मनन गर्ने मानिसको जीवनमा परमेश्वरले उदेकको काम गर्नुहुन्छ मित्र। र यो फेसबुकमा खालि 5000 मान्छे मात्रै मेरो प्रोफाइलमा हामी एड गर्न सक्छौँ, तापनि तपाईँले त्यहाँनिर फलोअप अथवा एड त्यो बटन थिच्नुभएको खण्डमा तपाईँले मैले यो अपलोड गरेका र लाइभ प्रस्तुत गरेका वचनको बारेमा थाहा पाउनुहुनेछ। र त्यसपछि यदि फेसबुक लाइभमा तपाईँ आउन सक्नुहुन्न भने पनि पछि यही वचनलाई मैले युट्युबमा राखेको कारण तपाईँ माथि दिएको लिङ्कमा गएर त्यहाँबाट पनि यी वचनहरू सुनेर आफ्नो क्रिस्चियन जीवनमा एउटा जल्दो बल्दो जीवन जिउन सक्नुहुनेछ। येशूलाई विश्वास नगर्नु गरिहाल्नुभयो, अब जीवित येशूको जीवित वचनलाई जीवनमा काम गर्न दिनुहोस् र यो संसारको दुःख कष्टमा पनि हामी एउटा सफल र प्रबल जीवन बिताउन सक्छौँ मित्र। अनि पावलले भने जस्तै आत्मामा सुरु गरेर शरीरमा नटुङ्गिनुको लागि हामी परमेश्वरको वचनको यात्रामा निरन्तर लागि नै राख्नुपर्छ। कमसेकम वर्षमा एकपटक त तपाईँले बाइबल पढेकै हुनुपर्छ मित्र, उत्पत्तिदेखि प्रकाशसम्म। र त्यसपछि त्यो व्यक्तिगत पढाइका साथसाथै यस किसिमले लेख्ने, देख्ने, सुन्ने, पढ्ने समयमा पनि तपाईँले मौका अथवा समय दिनुभयो भनेदेखि तपाईँ एउटा सफल क्रिस्चियन विश्वासी, सफल क्रिस्चियन येशूको चेला बन्नुहुनेछ र तपाईँको जीवनबाट प्रभुले महिमा लिनुका साथसाथै अरू मानिसको जीवनमा पनि तपाईँले आशिष लिएर आउनुहुनेछ। आजको दिन यहाँहरू सबैको आशिषमय रहेको होस्। यो बर्खाको समयमा बाढी पहिरोको बेलामा प्रभुले सुरक्षा दिनुभएको होस् र जो तपाईँ सुरक्षित स्थानमा हुनुहुन्छ, आशिषित जीवन बिताइरहनु भएको छ, त्यो बेलामा प्रभुलाई नबिर्सनुहोस्। अझ बढी परमेश्वरमा आफ्नो जीवनलाई अगाडि लैजानुहोस् र प्रभुले महान काम गर्नुहुनेछ।